So hello guys, welcome back another episode. धेरै नै दिनपछि म फेरि भिडियो लिएर आएको छु होइन। अब माइक क्वालिटीहरू के कस्तो छ त्यो त अब पहिलो भिडियो भनौँ, धेरै दिन धेरै नै महिनौपछि आएको छु होइन, लगभग एक वर्षै हुन लाग्यो। नयाँ नयाँ बाइक है गाइज, यो रोयल इनफिल्ड मेटियोर 350 हो। अनि धेरैजनाले त चिनि नै सक्नुभयो होला रोयल इनफिल्ड मेटियोर। अनि अब यस्तै नै छ, रमाइलो छ। जे होस्, म चाहिँ टेस्ट ड्राइभ हानेर है बजारतिर जान मन लाग्यो होइन कि, फेरि गयो भने को को भेटिन्छ भेटिन्छ। अनि यो फिल्डमा यसो अलिअलि यसो टेस्ट ड्राइभ हानिदिउँ। यो टेस्ट ड्राइभ भन्दा पनि क्यामेराको चाहिँ टेस्ट हानौँ कस्तो कस्तो देखिन्छ भनेर। सो त्यही भएर क्यामेरा एङ्गलहरू ठिक छ कि छैन हेर्न आएको। गाइज मैले चाहिँ यहाँ भिडियो बनाउँछु भनेको थिएँ तर बनाइनँ मैले होइन, किनकि केटाहरू फुटबल खेलिरहेको छ अनि भिडियो बनाउन पाएन। सो अब चाहिँ यताबाट निस्किनु छ, यता डुमटोलबाट, यता डुमटोल भन्ने ठाउँ छ, सो त्यही बाटोबाट निस्किन्छ। अब यो चाहिँ डुमटोल भयो, यो चाहिँ डुमटोल हो गाइज होइन। यहाँ चाहिँ अब देखिहाल्नुभयो आफै वातावरण कस्तो छ। अनि अब चाहिँ म उता बजारतिर जाँदैछु, किनभने आज चाहिँ हाम्रो हजुरआमाको बर्थडे होइन। अनि केकको अर्डर गर्नु छ, अनि केकको अर्डर गरेर फेरि मासु पनि किन्नु छ। हाम्रो आमाले चाहिँ कुखुराको मासु खानुहुन्न, प्लस म पनि खाँदिनँ, अनि त्यो भएर खसीको मासु 1.5-2 किलो जति लिन्छु। अनि त्यही लिन जानु लागेको खासमा। अनि धेरै दिन भयो थियो भिडियो नहालेको, ल आज चाहिँ हानिदिउँ न त भनेर धेरै दिनमा आएँ गाइस, सरी होइन। अब चाहिँ लगभग लगभग भनौँ न एउटा च्यालेन्जै लिने कोसिस गरिरहेको छु म, डेली भ्लग होइन, 365वटा भिडियो 365 दिनमा च्यालेन्ज है। यो चाहिँ मेरो च्यालेन्ज रह्यो, जस्तो भिडियो भए पनि एउटा न एउटा दिनमा चाहिँ आउनु पऱ्यो क्या होइन। त्यति पनि च्यालेन्ज गर्न सकेन भने त किन भिडियो बनाउनु र होइन। यो क्यामेराको त अस्तित्व महत्त्वै रहेन नि। सो त्यही भएर चाहिँ मैले पनि आफैलाई च्यालेन्ज दिएको छु आफैले। ल गाइस अब हेरौँ के के हुन्छ। के हो सबैजनाले किन हेरिरहन्। मेरो चाहिँ गाइड मैले भर्खर बाइक लिएको होइन, 3-4 दिन भयो, अनि अहिलेसम्म नम्बर प्लेट पनि आइसकेको छैन। अनि नम्बर प्लेट पनि हजुरहरूको लागि सरप्राइज छ, आएपछि म देखाउँछु कुन नम्बर प्लेट हो, कस्तो हो, के हो होइन, नेपाली हो कि इन्डियन हो, सरप्राइज हो है तपाईँहरूलाई। जे होस् बवालै हुन्छ ल। आमामा धुलो, यो बाटो पनि फोड्ने काम चाहिँ छिट्टो हुन्छ, बनाउने काम ढिलो हुन्छ, के गर्नु अब नेपालको कन्डिसनै त्यस्तै छ। ल गाइस हाम्रो चाहिँ यहाँ एकदमै फेमस लालबन्दीको मासु पसल बले नामै काफी छ भने जस्तो हो क्या। म चाहिँ यहीँबाट मासु लिन्छु, अब लिइसकेर हेरौँ के छ हालखबर। ल गाइस हाम्रो चाहिँ उहाँ पनि युट्युबर हुनुहुन्छ होइन, हाम्रो युट्युबर, तपाईँको च्यानल भनिदिनु त।
AJ blog 8181।
ल उहाँको चाहिँ युट्युब च्यानल छ, यसो तपाईँहरू पनि माया गरिदिनु। मैले पनि अब आजबाट सुरु गरेँ, फेरि बाइक लिएँ अनि अब फेरि सुरु गर्नु पऱ्यो।
ए ल,
धेरै दिन भयो थियो नि, ल एक वर्ष भयो मैले छोडेको।
त्यही त अहिले फेरि चालु छ, चालु छ, भन्नुहोस्।
अनि अँ त्यही भएर त तपाईँको नाम भन्ने लगाएको।
ल ल, अनि हाम्रो फेसबुक आइडी पनि छ, यो पनि फलो गरिदिनु होला।
ल उहाँको फेसबुक आइडी पनि छ, उहाँको फेसबुक आइडी चाहिँ मोनिटाइज भइसकेको छ है गाइज।
मोनिटाइज भइसकेको छ, यसो तपाईँहरूले सपोर्ट गरिदिनुहोस्।
ल आइहाल्छ,
भ्युजहरू त जान्छ तर सपोर्ट गर्नु।
भोलि नत्र पर्सि भिडियो आउँछ, हेर्नु नि।
ल।
ल ल उहाँको चाहिँ मैले नै हो क्या मोनिटाइज फेसबुकहरू गरिदिएको सबै, अनि फेसबुक मोनिटाइज गरिदिएँ। अनि उहाँले जे पनि पढ्दाखेरि एकचोटि मलाई नै भन्नुहुन्छ, सम्झिनुहुन्छ, अनि मैले नै सिकाइदिएको हुन्छु, गरिदिरहेको हुन्छु। जे होस् उहाँले काम ठुलो सानो हुँदैन, सानो काम गरेर पनि बवाल जे होस् फेसबुकमा लाग्नुपर्छ, फेसबुकमा पनि लाग्नुपर्छ अनि युट्युबमा पनि लाग्नुपर्छ, खुसी लाग्छ। ल गाइस अब यहाँबाट चाहिँ अलिअलि सामान लिनु छ। केक चाहिँ बुढी नै आएर लिने रे, मैले अब लिँदिनँ, बुढीले चोइस नगरी नलिनु भनेर मैले लिन्छु भनेर भन्न थालेँ। अनि ल ल ठिकै छ त भनेर भन्ने मैले पनि। सो गाइस मैले चाहिँ यो मासु पनि लिएँ, यसमा चाहिँ डबल प्लास्टिक गर्न लगाएँ, अघिको चाहिँ सानो प्लास्टिक थियो क्या। अनि अब चाहिँ घरतिर जानुपर्ने हुन्छ। केक चाहिँ अब बुढी र म आएर अनि नै लान्छौँ। अहिले चाहिँ लगिनँ मैले केक। मासु पसल चाहिँ अहिले फेरि 6-7 बजीतिर बन्द हुन्छ नि त। सो गाइस लालबन्दी चाहिँ अहिले यस्तै छ कि अब यो पुरै फोडफाड छ है। बाइक अघि भर्खर त्यस्तो मेहनत गरेर धोएको, फेरि यो धुलै धुलो फोहोरै फोहोर बिजोग छ यार। मेहनत गरेर धोयो अनि यस्तो छ बाटो, यस्तो छ है। पुलको कामहरू सबतिर हुँदैछ, सब फोडफाड पारेको छ, गाह्रो छ गाह्रो छ अहिले।
सामान ल्याउनु भएको हो?
यो लालबन्दीभन्दा उता चाहिँ फेरि नवलपुरभन्दा उता चाहिँ छैन त्यस्तो, नवलपुर चाहिँ होइन होइन भनौँ न हरियोनभन्दा यतै हो क्या फुटेको चाहिँ, लालबन्दीसम्म, हरियोनदेखि लालबन्दीसम्म फुट्यायो, त्योभन्दा उता त फेरि त्यस्तो छैन। अनि यता चाहिँ पुरै फोडफाड भएको छ। यो भिडियो चाहिँ लामो नभए पनि भिडियो चाहिँ छ है। अब बिस्तारै बिस्तारै अब फेरि अब हुन्छ। आज चाहिँ अब आमाको बर्थडे के गरी सेलिब्रेसन गर्छौँ सबै कुरा म देखाइहाल्छु होइन। सो गाइस वाइड एङ्गलहरू चाहिँ कस्तो के आउँदैछ, यो फर्स्ट टाइम बनाइरहेको छु धेरै महिनापछि। साउन्ड पनि कस्तो छ म पनि घरै गएर हेर्नुपर्छ कस्तो के छ। हाम्रो पनि यो गल्लीमा नाला बनाउनलाई पुरै फोडफाड पारेर धुलै धुलो धुलै धुलो छ। नाला पनि एउटै गल्लीमा पनि आधी बनायो रे, आधीको मात्र बजेट आयो रे, अनि आधीको चाहिँ बजेटै आएन रे। के खालको बजेट पनि। बुढीको फोन आयो फेरि। अब हेर्नु नि त्यसले बाइक देखेपछि हेर्नु नि रुन्छ हेर्नु। अब यहाँ आउनलाई यति त्यो गर्छ नि। दुरी दुरी जान्छौ, दुरी दुरी जान्छौ। ऊ
अब मान्दैन कि यो, लिनु न।
यहाँ राख न अगाडि।
हाल्नु न।
ओ गोलु बाबाको बाइकमा बसिछौ हो। यसलाई चाहिँ बाइक धेरै मनपर्छ गाइस।
Happy birthday to you आमा, ह्याप्पी बर्थडे।
ऊ
फोटो न खिच्या।
ल ल ल ह्याप्पी बर्थडे।